हाम्रो जिल्लाको सम्भावनायुक्त क्षेत्र हो। यहाँका नागरिक शिक्षित सचेत छन्। त्यसैले यहाँको नेतृत्वले केवल नगरमा मात्र होइन, जिल्ला र राष्ट्रिय स्तरसम्म प्रभाव पार्नेछ भन्ने मैले विश्वास लिएको छु। आज बन्दै गरेको नयाँ समितिलाई अग्रिम बधाई साथै शुभकामना दिँदै नयाँ समिति यस्तो होस् जसले जनताको कुरा सुन्न सकोस्, समस्या समाधानमा सक्रिय भूमिका खेल्न सकोस्, आम गोदावरी नगरका जनताको मन जित्न सकोस्, जनतासँग भरोसाको सम्बन्ध बनाउन सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल लक्ष्य भनेकै इमान्दार राजनीति, पारदर्शी शासन र नागरिक सेवा केन्द्रित नेतृत्व। त्यसैले नयाँ समितिले आजकै दिनबाट तीन सिद्धान्तलाई आफ्नो कार्यशैलीको मूल आधार बनाएर अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। जिल्ला समिति र नगर समितिको सम्बन्धमा आत्मीयता बलियो बनाउँदै जिल्ला समितिको मार्गदर्शनलाई नगर समितिले व्यवहारमा उतार्न हुन पनि हार्दिक अनुरोध गर्दै हाम्रो समन्वय नियमित, खुला र पारदर्शी हुनुपर्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै गुनासो गर्ने सङ्गठन होइन। हामी समाधान खोजिरहेका छौँ। हामी आलोचना मात्र होइन, काममा विश्वास गर्ने पार्टी हौँ। त्यसैले नयाँ नेतृत्वले हरेक कदममा निजी स्वार्थभन्दा जनहित ठुलो हो भन्ने सन्देश दिनपर्छ। गोदावरी सुन्दर नगर मात्र होइन, सम्भावनाले भरिएको नगर हो। यहाँको युवा शक्ति, महिलाको सहभागिता र नागरिकको सचेतता हाम्रो बल हो। हामीले यस बललाई एकै दिशामा प्रयोग गर्न सके गोदावरी नगरलाई नमुना नगर बनाउन सकिन्छ। हाम्रो अभियान केवल चुनावमा झन्डा बोक्ने मात्र होइन, जनताको मनमा यो झन्डालाई फरफराउनु पनि हो। त्यसका लागि हरेक सदस्यको भूमिका महत्त्वपूर्ण छ। हामी सबैले पद र पावर होइन, देश सोच्ने मनोवृत्ति अपनाउनु पर्छ। यही सोचले रास्वपालाई देशभर पहिचान दिलाउन पर्छ। अब अन्त्यमा यो अधिवेशन सफल पार्न अहोरात्र खट्नुभएका सम्पूर्ण समिति, आयोजक र सहभागी सबैलाई म जिल्लाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, अथक प्रयास र प्रतिबद्धताले नै आजको कार्यक्रम सम्भव भएको हो। नयाँ नेतृत्वलाई फेरि पनि हार्दिक बधाई, शुभकामना। तपाईँहरूको कार्यकाल जनताको मन जित्ने, सङ्गठन बलियो बनाउने र रास्वपालाई गोदावरीमा जनआन्दोलनको स्वरूपमा फैलाउने होस्, यहाँहरूलाई यही शुभकामना। हामी सबै एकजुट भएर अगाडि बढौँ। सफा सोच, इमान्दार राजनीति र जनसेवाको भावनासँगै अगाडि बढौँ र अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको आवश्यकता हो, हाम्रो प्रतिबद्धता हो र जनता र आशाको भरोसाको केन्द्रबिन्दु हो। यति भन्दै जाँदा जाँदै यहाँहरूलाई अन्तिममा म एउटा के कुरा भन्न चाहन्छु भने, यो बेला बेलामा पार्टी छोड्दै जाने साथीहरूको सामाजिक सञ्जालमा रोइलो छ। म यहाँ के भन्न चाहन्छु भने, रवि लामिछानेको लोकप्रियतामा आफ्नो छवि बनाउन आएका एक दुईजना जवान नेताहरूले पार्टी छाडेर गयो भनेर यहाँहरूले चिन्ता गर्नु पर्दैन। हामी 100जना त्यस्ता व्यक्तिहरू ललितपुर जिल्लामा छिट्टै भित्र ल्याउँदैछौँ। त्यसको लागि होला यहाँहरूलाई म भन्न सक्छु, हामी सबैमा केही न केही क्षमता छ। यहाँहरू सबैजना अगाडि बढ्नुहोला।
सम्पूर्णले लाइभलाई सेयर गरिदिनु होला है त, सम्पूर्णले सेयर गरिदिनु होला।
हामीसँग यति धेरै ठाउँ छ कि यो हलभित्र बस्नुभएका साथीहरूलाई एउटा एउटा ठाउँ दियो भने पनि पुग्दैन साथीहरू। त्यसैले हामीले आन्तरिक प्रतिस्पर्धा भन्दा बाहिरी शक्तिसँग लड्नु पर्नेछ। त्यो बाहिरी शक्तिलाई लडाउनका लागि हामी भित्रको एकता एकदमै मजबुत कुरा हो। त्यसैले साथीभाइ साथीभाइ नफुटौँ, बरु सबैजना जुटेर भोलि बाहिर अरू शक्तिसँग लड्ने शक्ति हामीले सञ्चार गर्नुपर्नेछ। त्यसैले यहाँहरूलाई के भन्न चाहन्छु भने, कृपया सञ्चालित होइन स्वचालित भएर अगाडि बढ्नुहोला, गन्तव्यमा पुग्नुहुन्छ। क्षमता भएका मान्छेलाई पद र पावर चाहिँदैन हजुर, काम गर्ने दृढ सङ्कल्प र दक्षता हुनुपर्छ, सधैँ अगाडि बढ्न सक्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अलिकति समय बढी लिएँ होला, माफ गर्नुहोला। धन्यवाद। जय बन्ती।
Thank you Prabha ma'am. जाँदै गर्दाखेरि उहाँले भन्नुभएका चाहिँ इम्पोर्टेन्ट कुरो, एकदम चाहिँ महत्त्वपूर्ण के रहेछ त भन्दाखेरि हाम्रो रास्वपा भनेको एउटा यो यात्रा हो क्या।
यो नेपाल बनाउने यात्रा हो। यो यात्रामा कोही काहीँबाट चढ्छन्, कोही काहीँबाट चढ्छन् र झर्ने क्रममा कोही काहीँ झर्छन्, कोही काहीँ झर्छन्। सबैजनाले आफ्नो गन्तव्य लिएर आउनुभएका हुन्छन्। सबैजना निश्चित गन्तव्यसम्म पुग्न सक्दैनन्। जो पुग्छन् उनले मात्रै बनाउँछन्, उनले मात्रै नाम रवि चाहिँ अमर राख्नेछन्। यो भन्दै उहाँले अगाडि बढ्नु भएको छ। उहाँलाई एकदम ठुलो तालीका साथ चाहिँ उहाँलाई चाहिँ thank you भनौँ। एकदम मन पर्यो उहाँको कुरा। यसै गरी आफ्नो मन्तव्य तथा भनाइहरूलाई अगाडि बढाउँदै गर्दाखेरि उहाँ ललितपुर जिल्ला सभापति श्री बुद्ध रत्न महर्जनज्यू सरलाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
ज्वजलपा, नमस्कार, जय घन्टी,
दर्शकवृन्द सबैजनाले लाइभलाई सेयर गरिदिनु होला। हामी अहिले गोदावरी नगरको अधिवेशन रासोपाले पहिलो अधिवेशन गर्दैछ र त्यसको लागि हामीले अहिले हाम्रो मिडिया मार्फत लाइभ स्ट्रिमिङ गरिरहेका छौँ।
धन्यवाद मित्रलाई। आजको यस राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नगरपालिकाको प्रथम ऐतिहासिक नगर अधिवेशन कार्यक्रमका सभापति महोदय श्री दिलीप थापाज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका केन्द्रीय सदस्य श्री विराज भक्त श्रेष्ठज्यू, विशेष अतिथिमा पाल्नुभएका केन्द्रीय सदस्य
सम्पूर्णले सेयर गरिदिनु होला है त, सबैजनाले है। अगाडि हुनुहुन्छ तपाईँहरूले विराज भक्त श्रेष्ठ हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
शोभिता गौतमज्यू, यस्तै विशेष अतिथिमा पाल्नुभएका केन्द्रीय सदस्य दीपक बोराज्यू, विशिष्ट अतिथिमा पाल्नुभएका बागमती प्रदेश सभापति डाक्टर श्री अच्युतम लामिछानेज्यू, अतिथिगणहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला सभापतिहरू, बुद्धिजीवीहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू एवं आदरणीय आमा बा दाजुभाइ दिदीबहिनीमा म राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर जिल्ला सभापति बुद्ध रत्न महर्जन तर्फबाट न्यानो घन्टीमय अभिवादन व्यक्त गर्दछु, स्वीकार्नु।
दीपक बोहराज्यू पनि हुनुहुन्छ अगाडि र
आज विषम परिस्थितिमा पनि हामीले यस गोदावरी नगर अधिवेशन गरेर समाप्त गर्न लागेकोमा यस गोदावरी नगर अधिवेशन आयोजक टिमलाई जिल्लाको तर्फबाट र मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। देश विकासशीलमा छ, आम जनताको आशा रासोपामा छ, तर भरोसा हामीमा छ। त्यही कारणले गर्दाखेरि आम जनताको आशा र भरोसालाई हामीले कुनै पनि समयमा हामीले उहाँहरूलाई घात गर्नुहुन्न भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यही भएर इमानका साथ हामी अगाडि बढ्नुपर्छ र आम जनताका समस्या, आम जनताले सोचेका परिकल्पनाहरू हामीले पुरा गरेर अगाडि बढ्नुपर्छ भनेर विश्वास दिलाउन चाहन्छु। त्यही भएर हामी सबै रासोपाका साथीहरू एकदम इमान्दार साथ काम गर्नुपर्नेछ र आम जनताको समस्या आफ्नै घरको समस्या हुने गरी सुनेर त्यो कामलाई समाप्त गर्नुपर्नेछ। हामीलाई चुनौती मात्र होइन, हामीले धेरै दुःखको साथ अगाडि बढ्नुपर्नेछ। त्यसै दुःखको क्रममा हाम्रा पार्टी सभापतिले कुनै एउटा कुरा मात्रै उहाँहरूले सम्बन्ध उहाँहरूको कुरा सुनेको भए अहिले उहाँ जेलमा हुने थिएन होला, तर उहाँले त्यसलाई मानेनन्। उहाँले आम जनताको समस्या मेरो समस्या हो, म मर्न तयार छु, उहाँहरूसँग सम्बन्ध गर्न तयार छैन भनेर उहाँले जुन कुराहरू बाचा गरेको कारणले गर्दाखेरि उहाँ अहिले हिरासतमा बसेर बिताउनु परिरहेछ। त्यस्तै नै हामी सबै एकजुट भएर इमान्दारीको साथ अगाडि बढ्यो भने अवश्य नै हामीले रविजीले सोचेका सपना, रविजीलाई न्याय दिन र आम जनताका न्यायको लागि हामी लड्न सक्छौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र सङ्गठन एउटा यस्तो शक्ति हो, त्यो सङ्गठनले नै हामीलाई माथि उचाइमा पुर्याउँछ। त्यही भएर आदरणीय घन्टी मित्रहरू, हामी पनि एउटा कमिलाको जस्तो सङ्गठन हुनुपर्छ। एउटा कमिलाले आफूभन्दा हजारौँ गुणा ठुलोलाई चाहिँ आफ्नो शिकार बनाएर त्यो हजारौँ गुणा ठुलो जीवलाई उसले सबै कमिटी मिलेर उसले अगाडि बढाएर आफ्नो आहारा बनाउँछ। यस्तै नै हाम्रो रासोपा पनि सबै साथीहरू मिलेर अगाडि बढेमा अवश्य नै यो सम्भव छ, यो गर्छौँ, यो हामी गर्न छौँ र हामी यो यात्रामा अन्तिम दिनसम्म हामी अगाडि बढेर जानेछौँ भनेर विश्वास दिलाउन चाहन्छु।
कुरा छ। जीएनटीको आन्दोलनले 27 घण्टामा देश परिवर्तन गर्न सक्छ भने हाम्रो पनि यो सङ्गठनले चाह्यो भने 27 घण्टा होइन 12 घण्टामा हामी परिवर्तन गरेर देखाउन सक्छौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। आदरणीय घन्टी मित्रहरू, अब आउने निर्वाचनमा पनि मेरो विचारमा लागेको कुरा म यहाँ भन्न चाहन्छु। अब आउने निर्वाचनमा पनि आफ्नै स्थानबाट उम्मेदवार दिँदाखेरि अति उत्तम हुन्छ जस्तो लाग्छ, किनभने उसले भौगोलिक दृष्टिकोण र त्यहाँका समस्या बुझेको हुन्छ। र त्यसै कारणले म केन्द्रलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। जुन क्षेत्रमा हुन्छ त्यही क्षेत्रका उम्मेदवार भयो भने अति उत्तम हुन्छ जस्तो लाग्छ। र समानुपातिकमा पनि यस्तै गर्दाखेरि अति उत्तम हुन्छ जस्तो लाग्छ। त्यही कारणले समानुपातिकको उम्मेदवार दर्ता पनि खुलेको छ। त्यही कारणले गर्दा इच्छुक साथीहरूले आफ्नो आफ्नो नाम दर्ता गराएर समानुपातिकमा लड्न पनि सक्छ भन्ने विश्वास दिलाउन चाहन्छु। र नयाँ जेएनजी भाइ बहिनीहरूलाई यस ललितपुर जिल्लाबाट 27% उहाँहरूलाई कुनै पदमा बसेर इच्छुक हुन्छ भने स्वागत छ।
के भयो?
म यो पनि भन्न चाहन्छु। यति मात्र नभइकन विभिन्न बुद्धिजीवीहरूलाई पनि 10% चाहिँ हामीले ललितपुर जिल्लामा राख्ने निर्णय गरेको छु र यो हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छु। कुनै पनि काम गर्दाखेरि गाह्रो हुन्छ, थाहा छ, तर त्यो कामलाई हामीले सम्मान पनि गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यही सम्मानका साथ म के भन्न चाहन्छु भनेपछि हाम्रो यस गोदावरी नगर समिति सम्पूर्णलाई यस कार्यक्रम गरिदिएकोमा धन्यवाद दिँदै अब आउने यस चुनावले जित्ने साथीहरू सबैलाई शुभकामना र नजित्ने साथीलाई पनि शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय घन्टी।
धन्यवाद बुद्ध सरलाई, उहाँले आफ्ना चाहिँ महत्त्वपूर्ण र गार्भिक भनाइहरू राख्नु भएको छ र समानुपातिकमा चाहिँ नाम दर्ता गराउने पनि खुलेको छ भन्ने कुरा गरिदिनु भएको छ।
सम्पूर्ण घन्टी मित्रहरू, घन्टीका समर्थक मित्रहरू सबैले सेयर गरिदिनु होला ग्रुपमा।
त्यसको लागि पनि तपाईँहरू इच्छुकहरूले चाहिँ के कसको प्रक्रिया र विधि छ त्यो अनुसार चाहिँ नाम दर्ता गराइदिनु होला।
र हामी अझै यहाँ सोभिता गौतमको वक्तव्य, विराज भक्त श्रेष्ठको वक्तव्य सुन्नेछौँ र सम्पूर्णले धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला।
यसै गरी यो आसन ग्रहण कार्यक्रममा छुट्नु भएको रहेछ, मैले चाहिँ ख्यालै गरिनँ, त्यसको लागि I am sorry है।
अहिले गोदावरी नगर अधिवेशन, पहिलो नगर अधिवेशन गोदावरी नगरपालिका ललितपुरमा भइरहेको छ।
यो जिल्ला सहसचिव तथा जिल्ला सङ्गठन प्रमुख सोनिका तामाङ म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मन्तव्य तथा आफ्नो भनाइहरूलाई अगाडि बढाउँदै गर्दाखेरि मैले केन्द्रीय कृषि विभाग सदस्य श्री चन्द्रशेखर सापकोटा सरलाई मैले यहाँ ड्यासमा हार्दिक आमन्त्रण गरेँ। चन्द्र सरको बारेमा हामीले भनिरहनु पर्दैन, उहाँले कृषि क्रान्तिको लागि चाहिँ नयाँ सोच र अवधारणाका साथ अगाडि बढ्नु भएको छ। जोरदारले स्वागत गरौँ।
जय घन्टी।
यता हेर्नु त, मेरो क्यामेरा ठिक छ?
यस गोदावरी नगरपालिकाका
त्यो लुज बनाएको छ कि नयाँ फेरि गरिदिन्छु,
कार्यक्रमका
गरिदिनु। मैले अघि लुज बनाएको
प्रदेश जिल्ला सबैलाई तर्फबाट नमस्कार।
यही घुमाउनु पर्छ, यतिकै छोडिदिनु न।
जय घन्टी, जय घन्टी। म केन्द्रीय सदस्य कृषि विभाग चन्द्रशेखर सापकोटा। तपाईँहरू आज यस कार्यक्रममा उपस्थित भएर जसरी चुनावमा उठ्नका लागि तयारी हुनुभएको छ, पछि सानो सोच र विचार होइन, आजैदेखि यस्तो तगडा सोच र विचार राख्नुहोस् कि आज चाहिँ अहोरात्र नसुतिकन यो सङ्गठन विस्तार गर्छु र कैयौँ वर्षदेखि यसरी झुटको खेती गर्ने ठगलाई परास्त गराउँछु र त्यसरी सङ्गठन विस्तार गर्छु भन्ने आँट र हौसला मिल्ने गरी काम गर्नुहोस्।
लडाउँछन् क्या?
यदि गर्नु नभने हुन्न। यहाँ हामी 70 वर्षका इतिहास छन् भन्ने ठगहरू छन् झुटको खेती, तिनलाई परास्त गर्नुपर्छ। गर्नका लागि तपाईँसँग हिम्मत र साहस चाहिन्छ, निरन्तर लाग्नुपर्छ। त्यस कारणले हामीले चुनाव हार्दैनौँ, चुनाव जित्छौँ। रवि हाम्रो सभापति भनेपछि आफ्नै खुट्टामा अड्छौँ र ठोक्यो भने मात्रै भनेका जस्तै हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त र हाम्रो कार्यक्रम जनताका माझमा लगेर बुझाउन सकेनौँ भने चाहिँ हामी हार्छौँ र आफ्नै कारणले हार्यौँ भन्ने सोच्नुहोस्। यदि हामीले हाम्रो सिद्धान्त र विचार पुर्यायौँ भने कुनै ठाउँमा हामीलाई कसैले रोक्न सक्दैनन्।
हामी रुखमा चढेर घाँस झार्न चढेका मान्छे हो, घाँस कति झऱ्यो भन्दाखेरि भेला पार्दा मात्रै थाहा पाउँछन्। त्यस कारणले हाम्रो मत कति आयो भन्ने कुरो चुनाव जितेका दिन 25 गते पछाडि मात्रै फिक्स हुन्छ त्यसमा। त्यस कारणले हामी त्यसरी धेरै लाग्नुपर्छ, निरन्तर लाग्नुपर्छ। म के भन्छु भने योभन्दा अगाडि पनि मैले यो ललितपुर क्षेत्र नम्बर 1 मा ट्र्याक्टरहरू विभिन्न बाँडिदिएको छु। कृषिमा क्रान्ति गर्नुपर्छ, कृषिमा विभिन्न खेती गर्नुपर्छ, जीवनस्तर उकास्नुपर्छ। त्यो कृषिको उत्पादनलाई बेचेर औद्योगिकरणमा लैजानुपर्छ। अनि 64% कृषि प्रधान भएका देशलाई घटाएर 30%मा ल्याउनुपर्छ क्या। त्यसरी मात्र देशको विकास हुन्छ। मैले यसपालि के घोषणा गर्छु भने ललितपुर क्षेत्र नम्बर 1 का मान्छेका घर घरमा बत्ती छैन, तिनी मान्छेका घरमा म सोलर प्यानल निशुल्क बाँड्ने घोषणा गर्दछु। यहाँका मान्छेले निशुल्क यसलाई दसौँ लाख रुपियाँ जाओस्, मलाई त्यसको गर्नु। म यो पार्टीमा खोजेर आएको मान्छे हो, मलाई पार्टीमा कसैले ल्याएको होइन। त्यस कारणले यो पार्टीको मलाई धेरै माया छ, खोज्ने मान्छेलाई धेरै माया हुन्छ। यो खोजेर ल्याएको मान्छे भाग्छन् क्या, भाग्दैन दिनुहोस्। हामी यस्तो खोजेर आउने मान्छे होइन, अनि बन्छ पार्टी र देश। त्यस कारणले अहिले 21औं शताब्दीमा पनि 16 शताब्दीको जस्तो बत्ती नबालिकन बस्नु कसैले नपरोस् भन्नका लागि मैले उहाँहरूलाई कसको घरमा छैन, अरुण भाइलाई भन्छु, विद्युतलाई भन्छु, दिदीलाई भन्छु, को को क्षेत्रमा गएर हेरेर नहुने घरमा म मन्दिरमा म सोलर प्यानल राखिदिन्छु निःशुल्क रूपले, मेरो आफ्नो पैसा। आजसम्म मैले 30 लाखका ट्र्याक्टर बाँडिसकेको छु ललितपुर क्षेत्रमा। उहाँको जीवनमा परिवर्तन आओस् भनेर मलाई नपुग्दो केही छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले कृषिमा क्रान्ति गर्छ, देशभरिको उत्पादन गरेर हाम्रा 2 वर्ष पछाडि हाम्रा उत्पादन विदेशमा पठाउने हाम्रो पार्टीले गर्छ। त्यसमा म कृषि विभागको कमिसनर साहब च्यालेन्ज गरेर अहिले आज भन्छु, म जतिकै क्षमतावान र बुद्धि र विवेक भएका मान्छे अरू पार्टीमा थियो भने अस्ति गर्थे, तिनका बुद्धि र विवेक छैन, कुनै कुराको सिद्धान्त छैन, नीति छैन। नीति र सिद्धान्त बिना केही पनि हुँदैन, गर्नु सक्नु पर्यो। मैले एउटा सानो कुरा उदाहरण भन्छु, एभोकाडोको खेती तेल निर्धारण क्यानाडामा प्रशस्त। हाम्रो देशमा एभोकाडो कति फल्छ भन्छ, त्यसको मैले रिसर्च गरेको छु। ललितपुरका क्षेत्रमा एका मान्छेलाई भन्छु, सबैले एभोकाडो रोप्नुहोस् र तपाईँहरू पनि संसारको उत्कृष्ट तेल खाएर बाँच्नुहोस् न, तपाईँको आयु पनि 80 वर्ष पुर्याउनुहोस् न। तपाईँका घरमा मेनुअल बन्छ क्या, मेनुअल कुनै औजार आफ्नो एभोकाडोको तेल बनाउनलाई कुनै मिसिन चाहिँदैन, त्यसलाई बनाएर ग्राइन्डरमा हालेर तताएपछि तेल निक्लिन्छ। त्यस्तो खानुहोस्, विदेशमा पठाउनु उत्पादन गरेर। हाम्रा यस्ता बाँझा छन्, जग्गा जमिन सबै एभोकाडो खेती गरेर लाउनु, हाम्रो बाँझा फल्दैन भन्नु पर्दैन। मेरो घरमा 100 केजी फलिन्छ यो वर्ष, म यसरी तेलै बनाएर आफै खान्छु। त्यस कारणले तपाईँहरूलाई पनि 80 वर्ष आयु बाँच्ने गरी म कृषिमा क्रान्ति गरेर सिकाउँछु। त्यसमा तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न? त्यस्तो हो अभियान भनेको। मान्छे भएन हुन्छ, हामीलाई त यहाँ मान्छे बिरामी भएर 4 हजार रुँदै बस्नुपर्छ, 4 हजार नपाएर मर्छ। यहाँ कुनै सामन्ती अपराधी घरमा 3 दिन पैसा टर्छ। कस्तो अपराधी देश हो यो? सोध्नु भएको छ? कसै मान्छेले मारेर 24 जना जेनजी विकासी मर्छ, त्यो 78 जना मान्छे मर्छ, तिनलाई कारवाही हुँदैन। कस्तो लोकतन्त्र हो यो? त्योभन्दा उत्कृष्ट सबैलाई न्याय दिने सिद्धान्त भएको हाम्रो राजसभा पार्टी हो। जबसम्म राजसभाले राजनीतिको नेतृत्व लिँदैन, यहाँका मान्छे गरिब छोराछोरी पढ्न पनि सक्दैनन्, डक्टर पनि बन्दैन। त्यस कारण त्यो कुरा हामीले बुझाउनु पर्यो नि। हाम्रो पार्टीको सिद्धान्त र नियमले तपाईँलाई निःशुल्क शिक्षा र स्वास्थ्य गराउँछ, तपाईँका छोराछोरी पनि पढ्छ, गरिबका छोराछोरी डाक्टर इन्जिनियर बन्छ, तपाईँले बाँच्नुपर्ने पुरा आयु बाँच्न पाउनुहुन्छ, तपाईँलाई खानेकुराको सुगर सबै बनाएर सिकाउँछ। यो पार्टी भनेको राष्ट्र भनेर घर घरमा सिकाउनुहोस्। म पनि लाग्छु। अब आज चुनावमा जित्ने साथीले अहोरात्र यस्तो मिहिनेत गर्नुहोस्, देशभरि यो क्षेत्रमा होइन देशैभरि चुनावमा लड्ने जित्ने गरी सबै खट्नुहोस्, जित्नुहोस् भन्दै मेरो सानो भाइ जान्दछु। जय गल्ती।
धन्यवाद चन्द्र सरलाई, उहाँले आफ्ना चाहिँ महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ। हाम्रा चाहिँ परम्परागत जुन पार्टीहरू छन् नि, पुराना पार्टीहरू, तिनीहरूलाई पारम्परिक पार्टीहरू भनिन्छ। यिनीहरूलाई चाहिँ उहाँको अनुसार चाहिँ ठग पार्टीहरू भन्नुभएको छ र तिनीहरूलाई हामीले परास्त गर्दै अगाडि बढ्नुपर्ने सङ्कल्प लिनु पनि भएको छ। औद्योगिकरणमा चाहिँ उहाँले हामीले के कस्तो गर्न सक्छौँ र के काम गरेका छौँ भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। उहाँले ललितपुर जिल्लामा चाहिँ सोलर प्यानलदेखि लिएर एभोकाडो खेती र त्यसबाट तेल निकाल्न सक्ने क्षमताका पनि विकास गरिसक्ने भन्ने कुराहरू गर्नुभएको छ र मान्छेको आयु 80 वर्षसम्म कसरी बाँच्ने भन्ने कुरा पनि उहाँले चाहिँ भन्नु खोज्नु भएको छ। यसको लागि उहाँलाई चाहिँ एकदम जोरदार साथ चाहिँ तालीले स्वागत गरौँ।
म फेरि लाइभमा जोडिनेछु, तपाईँहरू सबैजनाले फलो गर्नु होला है त।
उहाँको भनाइहरू एकदम चाहिँ महत्त्वपूर्ण रहेको छ र यसबाट चाहिँ हामीले के
म फेरि आइहाल्छु।